पूर्व प्रहरी संगठन मधेश प्रदेश कार्यालय जनकपुरधाम 6औँ स्थापना दिवस 2083 05 01 गते। आयोजक नेपाल पूर्व प्रहरी संगठन मधेश प्रदेश कार्यालय जनकपुरधाम।
ज्येष्ठ अतिथिमध्ये जोरदार तालीले सम्मान गरौँ।
हुन सक्छ, तर हाम्रो विगत त एउटै हो, हाम्रो पहिचान त एउटै हो, हाम्रो।
व्यक्तिगत विधाको जीवनमा गइरहेका छौँ, सिभिल विधामा छौँ भने पनि हामी दुर्घटनामा परेको मान्छेलाई त्यसै हेरेर हामी हिँड्न सक्दैनौँ। किन? हाम्रो त्यो जीवन पद्धति भइसकेको छ। त्यसकारण हामीले खाएको यो जागिर मात्र होइन, यो पेसा मात्र होइन, यो जीवन पद्धति हो। त्यसकारण जागिरे जीवन त तपाईँले अवकाश पाउनुभयो, तर तपाईँको जीवन पद्धति त्यही छ, किनभने हाम्रो नसा नसामा ब्लडमा छ। त्यही भएर अहिले पनि हामी यहाँहरू जस्तो पूर्वजहरूलाई देख्दाखेरि श्रद्धा लागेर आउँछ। किन भन्दाखेरि त्यो बेलामा, त्यो क्राइसिसमा जतिखेर बस्ने ठाउँहरू हुँदैन थियो, जतिखेर राम्रा हात हतियार हुँदैन थिए, लत्ता कपडाहरू भनेको बेलामा पाइँदैन थियो, त्यतिखेर पनि यहाँहरूले राष्ट्रको सेवा गर्नुभयो, त्यतिखेर पनि यहाँहरूले समाजमा शान्ति सुरक्षा कायम गर्नुभयो र त्यतिखेर पनि यहाँहरूले रुल अफ ललाई मेन्टेन गर्नुभयो, ताकि त्यो लिगेसी अहिले हामीले निर्वाह गरिरहेछौँ। त्यसो भएको हुनाले त्यो क्राइसिसको पिरियडमा यहाँहरूले जुन सर्भिस गर्नुभयो त्यसको लागि यहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरू जस्तो जनशक्ति रिटायर भइसकेपछि पेन्सन खाने मात्र जनशक्ति होइन, यहाँहरूसँग राज्यको अपेक्षा हुन्छ। समाजमा देखिने बेला बेलामा देखिने खालका विभिन्न खालका वितण्डाहरू, द्वन्द्वहरू त्यतिखेर हामीले सम्झिने, हामीले खोज्ने भनेको यहाँहरू नै हो। यहाँहरू हिजो यो कुरा ठिक, यो कुरा गलत भन्ने पोजिसनमा हुनुहुन्थ्यो, आज जिम्मेवारीको हिसाबले त्यो पोजिसनमा हुनुहुन्न, तर यहाँहरूलाई भित्रभित्र त्यो कुराले घोचिरहेको हुन्छ, मेरो समाजमा अशान्ति भइरहेको छ, मेरो समाजमा गुन्डागर्दी भइरहेको छ भने पेसागत हिसाबले त यहाँहरूलाई नपोल्न सक्छ, तर यहाँहरूको मैले भने जीवन पद्धति भइसकेको कुराले यहाँले त्यो भएका व्यतिथिहरूलाई नहेरिकन नजरअन्दाज गरेर बस्न सक्नुहुन्न। त्यो भएको हुनाले राज्यलाई कुनै पनि बेलामा यहाँहरूको आवश्यकता पऱ्यो भने हामी यहाँहरूको सहयोगको, यहाँहरूसँग सहकार्यको अपेक्षा गर्छौँ।